तपाईहरुलाई शब्द एकाडेमी च्यानलमा फेरि पनि स्वागत छ। आज म एमबीएस को म्यानेजमेन्ट एकाउन्टेन्सी अन्तर्गत मास्टर बजेटको भिडियोहरू ल्याउने क्रममा पार्ट 2 भिडियो ल्याउन गइरहेको छु। यसअघि मैले पार्ट 1मा तपाईलाई यो क्वेसनको यो पर्चेज बजेट मैले निकालेर देखाएको थिएँ। पर्चेज बजेटमा कसरी हामीले पर्चेज बजेट सुरु गरिन्छ, के गिभन अनुसार कहाँबाट सुरु गर्नुपर्छ भन्ने कुरा स्पष्ट पारेको थिएँ। एकपटक पार्ट 1 भिडियो हेरेर मात्रै तपाईँ यो पार्ट 2 भिडियो हेर्नुहोला भन्दै मैले यही क्वेसनको रिक्वायर्ड नम्बर सेकेन्ड क्यास बजेट छ, 3 मन्थ्सको क्यास बजेट सोधेको छ। यो बेलामा मैले तपाईलाई क्यास बजेटको सल्युसन गर्न गइरहेको छु। हेर्नुहोस्, मैले यहाँ फर्मेट बनाएँ, cash budget for 3 months ending March। किन 3 मन्थ्सको बनाइयो र किन मार्चको भन्ने कुरा पनि मैले पार्ट 1मा बताइसकेको छु। Balance sheet for 3 months end of March भनेपछि तपाईँले क्यास बजेट पनि 3 मन्थ्सकै बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, क्यास बजेट मैले एउटा तपाईँको अगाडि फर्मेट ल्याइनँ, डाइरेक्ट क्वेसन गरेर नै तपाईँलाई एउटा जेनरल फर्मेट सिकाउन गइरहेको छु। सुरुमा तपाईँले क्यास बजेट बनाउँदा जहिले पनि ओपनिङ क्यास लेख्ने गर्नुहोस्। पहिलो रो opening cash, opening cash जनवरीको हेर्नुहोस् है। ओपनिङ क्यास जनवरीको कहाँ हुन्छ भन्दाखेरि तपाईँलाई यदि क्वेसनले यसरी ब्यालेन्स सिट दिएको छ भने ब्यालेन्स सिटको एसेट साइडमा क्यास इन ह्यान्ड भनेर अथवा क्लोजिङ क्यास हो। ब्यालेन्स सिटमा जहिले पनि जुन महिनाको अन्त्यको बनाइन्छ, जस्तै डिसेम्बरको क्लोजिङ छ, डिसेम्बरको ब्यालेन्स सिट दिएको छ भनेपछि डिसेम्बरको क्लोजिङ यो क्यास इन ह्यान्ड 30,000 भनेको तपाईँको जनवरीको लागि ओपनिङ हुन्छ, यसरी दिन सक्छ। यदि तपाईँलाई मास्टर बजेट क्वेसनमा ब्यालेन्स सिट दिएको छैन भने कहीँ न कहीँ गिभनमा तपाईँलाई ओपनिङ क्यास दिएको हुन्छ। अहिले हामीले त्यही ब्यालेन्स सिटको डिसेम्बरको क्लोजिङ क्यास 30,000लाई यहाँ ल्याइयो। क्यास खोज्ने तरिका दुईटा, ब्यालेन्स सिट दिएको छ भने ब्यालेन्स सिटमै हुन्छ, होइन भने कहीँ न कहीँ गिभनमा तपाईँलाई क्यासको रूपमा अघिल्लो महिनाको क्लोजिङ वा यस महिनाको ओपनिङ भनेर तपाईँलाई दिन सक्छ। त्यसपछि तपाईँले एउटा क्यास रिसिप्ट भन्ने एउटा बनाउनुहोस्। एमा क्यास रिसिप्ट भन्ने रो, क्यास रिसिप्ट, यसमा ड्यास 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 गरिदिनु, यो हेडिङ हो। क्यास रिसिप्टमा तपाईँको पहिला यदि छ क्वेसनमा छ भने क्यास सेल्स भन्ने एउटा रो राख्नुहोस्। जस्तै हाम्रो सेल्स आर 20% क्यास भनेपछि हामीसँग क्यास सेल्स छ भनेपछि तपाईँले एउटा क्यास सेल्सको रो राख्नुहोस्। क्यास सेल्स कति भन्दा 20% अफ सेल्स। तपाईँले यो 20% अफ सेल्स भनेर यहाँ लेख्नै पर्छ भन्ने छैन, तपाईँले आफूले जान्नको लागि 20% अफ सेल्स भनेर लेख्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, अब जनवरीको हामीले बनाउँदैछौँ भनेपछि जनवरीको सेल्स तपाईँलाई कति दिएको छ, 4,50,000 दिएको छ। 4,50,000को 20% भनेको 90,000 तपाईँको क्यास सेल्स भयो। अब 90,000, 4,50,000को 90,000 क्यास भयो भनेपछि तपाईँको यसैको 80% भनेको 20% त्यति भएपछि 80% तपाईँको क्रेडिट सेल्स हुन्छ। हेर्नुहोस् है, 4,50,000 20% क्यास हो भने 80% क्रेडिट हो। 80% क्रेडिटको कलेक्सन पोलिसी के हो त? 80% on credit, 50% of credit sales will be realize in the month of sales भनेको सेम मन्थमा 50% आउँछ क्रेडिट सेल्स मध्ये, 30% नेक्स्ट मन्थमा आउँछ, अनि balance in the following next month भनेपछि तपाईँको अब कलेक्सन फ्रम डेप्टर्स भनेर एउटा रो बनाउनुहोस्। Collection from debtors, collection from debtors, collection from डेप्टर्सको रो, डेप्टर्स, यो ड्यास गरिदिनुहोस्, हेडिङ हो। यसमा सेम मन्थ क्रेडिट पोलिसी अनुसार 50% सेम मन्थ आउँछ अरे, 50% अफ क्रेडिट सेल्स। ल हेर्नुहोस् है, अनि लास्ट मन्थको कति आउने हो, 30% अफ क्रेडिट सेल्स, अनि लास्ट 2 मन्थ यो भनेको तपाईँको 20% अफ क्रेडिट सेल्स हो। अब हेर्नुहोस् है, मैले के गरेँ भन्दाखेरि तपाईँको क्रेडिट पोलिसी 50% क्रेडिट सेल्सकै महिनामा आउँछ। जस्तै जनवरीमा क्रेडिट सेल्स जति छ त्यसको 50% यहाँ जनवरीमै आउँछ, जनवरीमा सेम मन्थ हेडिङमा आउँछ। अनि जनवरीमा अनि कलेक्सन जनवरीको बाँकी 30% क्रेडिट सेलको 30% कहिले आउँछ त? नेक्स्ट मन्थ आउँछ भनेको यहाँ आउँछ, यी फेब्रुअरीको यहाँ आउँछ। यसको हेडिङ के भयो त? लास्ट मन्थ भनेर लास्ट मन्थको पैसा आएको भन्ने तरिकाले बुझ्ने भयो। लास्ट मन्थको सेल्स क्रेडिट सेल्सको 30% फेब्रुअरीमा आयो अथवा जनवरीको क्रेडिट सेल्सको फेब्रुअरीमा आयो यहाँ भन्ने बुझिन्छ। त्यस्तै जनवरीको क्रेडिट सेल्सको 20% ब्यालेन्स भनेको 20% त अझै नेक्स्ट मन्थमा आउने हो भनेको मार्चमा आउने हो। त्यसको हेडिङ के हो त? लास्ट टु मन्थ। यहाँ जनवरीको पैसा यहाँ आउनु भनेको मार्चमा आउनु भनेको कि कुन महिनाको हो त पैसा, कुन महिनाको हो त? लास्ट टु मन्थको हो अथवा फेब्रुअरी जनवरीको हो भन्ने बुझिन्छ। यसरी तपाईँले कलेक्सन पोलिसी अनुसार यहाँ same month, last month, last two मन्थसम्म हुनसक्छ। तपाईँको कलेक्सन पोलिसी अनुसार यो तिनवटा रो मध्ये कुनै एउटा रो हुनसक्छ अथवा तिनवटासम्म रो हुनसक्छ। अब तपाईँ पहिला जनवरीलाई क्लियर गरेर अनि बल्ल फेब्रुअरीतिर जानुहोस्। जस्तै तपाईँको जनवरीको सेल्स 4,50,000 हो। अब जनवरीको सेल्स तपाईँको 4,50,000 भइसकेपछि यहाँ हेर्नुहोस् है, 4,50,000 मध्ये 20% के हो त? क्यास हो। यो भनेको कति रहेछ? 90,000। यो तपाईँले क्यास सेल्समा जनवरीमा चढाइसक्नुभयो। यसको 80% भनेको क्रेडिट सेल्स हो। ल हेर्नुहोस् है, 4,50,000को क्रेडिट सेल्स कति हुन्छ भन्दा 450, 4,50,000 into 0.8 equal to 3,60,000, 3,60,000 तपाईँको यसको तपाईँको क्रेडिट सेल्स भयो जनवरीको। अब यसको कलेक्सन पोलिसी हेर्नुहोस्, यसको कति 50% भनेको 1,80,000 कहिले आउँछ त? जनवरीमै आउँछ, यसरी टिप्नुहोस्। अनि यसको 30% कहिले आउँछ त? 30% भनेको कति हुन्छ? इन्टु 0.3, 1,08,000, 1,08,000 यो कहिले आउँछ? फेब्रुअरीमा आउँछ। त्यस्तै यो 3,60,000कै 20% कहिले आउँछ त? 36 दुना 72,000 तपाईँको मार्चमा आउँछ। ल हेर्नुहोस् है, 3,60,000को 50%, 3,60,000 जनवरीको क्रेडिट सेल्स हो, किनभने 450 टोटल सेल्स थियो, त्यसको 20% क्यास सेल्स 90,000। अनि 450 90 घटाउनुहोस् वा 450को 80% निकाल्नुहोस्, एउटै कुरा हो। त्यो भनेको 3,60,000 क्रेडिट सेल्स भयो। यसको 50% हाम्रो कलेक्सन पोलिसी अनुसार 50% सेम मन्थमा, 30% नेक्स्ट मन्थमा र ब्यालेन्स नेक्स्ट फलोइङ मन्थ भनेपछि 50% सेम मन्थ भनेको को हो त? जनवरीको सेल्स भएपछि जनवरी भनेको सेम मन्थ भयो। 30% क्रेडिट सेल्सको 1,08,000 फेब्रुअरीमा र 20% 72,000 मार्चमा आउँछ। यही कुरालाई तपाईँ चढाइदिनुहुन्छ। हेर्नुहोस् है, जनवरीको 50% जनवरीमा सेम मन्थमा कसरी आउँछ, कति आउँछ? 1,80,000। हेर्नुहोस्, यी जनवरीमै सेम मन्थ हेडिङमा 1,80,000। त्यसपछि फेब्रुअरीमा लास्ट मन्थ हेडिङमा आउने भयो 1,08,000, फेब्रुअरीमा लास्ट मन्थ हेडिङमा 1,08,000। त्यस्तै यो 72,000 मार्चमा आउँछ, जनवरीको भनेपछि लास्ट टु मन्थ हेडिङमा मार्चमा 72,000। यसरी तपाईँको जनवरीको क्रेडिट सेल्सलाई चढाउनु भयो, सेल्सलाई चढाउनु भयो। अब तपाईँको फेब्रुअरीको सेल्स कति हो हेर्नुहोस्। फेब्रुअरीको सेल्स 4 लाख हो। 4 लाखको 80%, 4 दुना 8, 80,000, 80% क्यास सेल्स अनुसार फेब्रुअरीमा 80%। अब 4 लाखको 80% क्यास हो भने फेब्रुअरीको लागि हेर्नुहोस्, रफ गर्नुहोस्, फेब्रुअरीको लागि 4 लाखको 80% तपाईँको 80,000 क्यास सेल्स भइसक्यो, सरी 20%। अनि 4 लाखको तपाईँको 80% 8 चौको 32, 3,20,000 तपाईँको क्रेडिट सेल्स हो। यो 3,20,000लाई अब कसरी कलेक्सन हुन्छ त भन्दाखेरि यसको 50% कहिले आउँछ? फेब्रुअरीमै आउँछ। यो भने कति हो? 64, 3,20,000को 50%, 16 दुना 32, 1,60,000। ल हेर्नुहोस्, फेब्रुअरीमै आयो। यसको 30% कहिले आउँछ? मार्चमा आउँछ। 3.20को 30% कति हुन्छ भन्दाखेरि तपाईँको 96,000 मार्चमा आउँछ। यसको 20% कहिले आउँछ भन्दा अप्रिलमा आउँछ। अप्रिलमा 20% भनेको 32 दुना 64,000। तर हामीले बजेट बनाउने त सिर्फ मार्चसम्म हो भनेपछि यो तपाईँको एकाउन्ट रिसिभेबल हुने भएर जाने भयो। हाम्रो बजेट पिरियड सकियो, पैसा उठ्ने पोलिसीको टाइम अझै बाँकी छ भने त्यो एकाउन्ट रिसिभेबल हुन्छ। भनेपछि के बुझ्नु पर्यो, फेब्रुअरीको सेल्समध्ये 80,000 क्यास हो, अनि फेब्रुअरीमै सेम मन्थमा 160 आउँछ, मार्चमा 96 आउँछ, 64,000 तपाईँको एकाउन्ट रिसिभेबल आउँछ। यो हेर्नुहोस्, तपाईँले फेब्रुअरीमा 80 चढाउनु भयो, अनि फेब्रुअरीमै सेम मन्थ हेडिङमा यो तपाईँको 1,60,000 आउने भयो, 1,60,000। अनि फेब्रुअरीको पैसा मार्चमा क्रेडिट सेल्सको 30% फेब्रुअरीको मार्चमा लास्ट मन्थ भनेर 96,000 आयो। त्यस्तै 20% अप्रिलमा उठ्ने हो यो 64,000, यो तपाईँको गयो रिमार्क्समा, रिमार्क्समा 64,000 एकाउन्ट रिसिभेबल लेख्नुहुन्छ। साइडमा तपाईँलाई बुझ्न मन लाग्यो भने फेब्रुअरीको भनेर पनि लेख्न सक्नुभयो। अब यति भइसकेपछि अब तपाईँले मार्चको सेल्स हेर्नुहोस्। मार्चको सेल्स कति छ? 5 लाख। 5 लाखको 20%, 5 दुना 10, 1 लाख भनेको तपाईँको क्यास सेल्स। अब 1 लाख क्यास सेल्स भइसकेपछि तपाईँको हेर्नुहोस् 4 लाख क्रेडिट सेल्स भयो। 4 लाखको 50% 2 लाख कहिले आउँछ? मार्चमै आउँछ, सेम मन्थ। यसको 30% कहिले आउँछ? अप्रिलमा आउँछ। यसैको 20% कहिले आउँछ? मेमा आउँछ। भनेपछि हाम्रो यो दुईवटा त बजेट पिरियड होइन, भनेपछि दुइटै 2 लाख मार्चमा आउँछ सेम मन्थमा भने 2 लाख नै एकाउन्ट रिसिभेबल हुन्छ, 50% नै एकाउन्ट रिसिभेबल हुन्छ। ल हेर्नुहोस्, 2 लाख सेम मन्थमा आयो, 2 लाख नै तपाईँको एकाउन्ट रिसिभेबल भयो। यो कुनको? मार्चको। ल हेर्नुहोस्, यसरी तपाईँको कलेक्सन भयो। अब यहाँनिर तिनवटा कोठा खाली भयो, हेर्नुहोस्, यो कोठा खाली हुनु हुँदैन। भन्नुको अर्थ तपाईँको जसरी सेम मन्थमा यहाँ आए झैँ यहाँ लास्ट मन्थको जनवरीमा पनि अघिल्लो महिनाको कलेक्ट हुनुपर्छ, यहाँ जनवरीमा पनि अझै 2 महिना अगाडि कलेक्ट हुनुपर्छ, यहाँ जनवरीको आउनु, के अरे डिसेम्बरको आउनुपर्छ लास्ट 2 मन्थ भनेर। भनेपछि यसको लागि तपाईँलाई क्वेसनले कसरी निकाल्ने भन्ने कुरा त तपाईँले यहाँ सेल्स दिएको छ, नोभेम्बर डिसेम्बरको सेल्स दिएपछि यहाँबाट सजिलैसँग निकाल्न सक्नुहुने भयो। तपाईँलाई एकाउन्ट रिसिभेबल भनेर यहाँ 280 दिएको छ, हेर्नुहोस् है, यो 280 दिएको छ, यो 280 तपाईँको उठ्नुपर्छ। अब भनेको डिसेम्बरको एकाउन्ट रिसिभेबल त तपाईँको जनवरी र फेब्रुअरीमा हाम्रो पोलिसी अनुसार 280 कलेक्ट हुनुपर्छ। अब यहाँनिर के गर्नु पर्यो भने तपाईँले रफ गर्नुहोस्। कसरी रफ गर्ने हेर्नुहोस्, म एउटा रफ गरेर देखाउँछु। कलेक्सन पोलिसी अनुसार जस्तै तपाईँको नोभेम्बरको सेल 5 लाख छ, डिसेम्बरको सेल्स पनि 5 लाख नै छ, दुइटै इक्वल सेल्स दिएको छ। अब हेर्नुहोस्, यो 5 लाख अनुसार कसरी हामीले बाँडिन्छ। डिसेम्बरको सेल्सलाई हेर्नुहोस् पहिला, डिसेम्बर सेल्स 5 लाख, यसको डिसेम्बर सेल्स 5 लाखको 20% के हो त? क्यास हो। कहिले उठ्छ यो? डिसेम्बरमै उठ्छ। 1 लाख। यो हामीलाई चाहियो कि चाहिएन भन्दा हाम्रो बजेट पिरियड जनवरीबाट हो, यो चाहिएन। त्यस्तै यसको 80%, 5 लाखको 80% भनेको तपाईँको के हो? क्रेडिट सेल्स हो। यो भनेको कति हो? 8 पञ्चा 40, 4 लाख तपाईँको क्रेडिट सेल्स हो। अब हेर्नुहोस् है, यो 4 लाखलाई बाँड्नुहोस्, 4 लाख क्रेडिट सेल्समध्ये 50% भनेको त 2 लाख हो, सेम मन्थमा आउँछ। सेम मन्थ भनेको कहिले? डिसेम्बरको सेल्स हो, डिसेम्बरमै आउँछ। यो पनि हामीलाई बजेट पिरियड होइन, चाहिएन। यसको 30%, 4 3 12, 1,20,000 कहिले आउँछ? कलेक्सन पोलिसी अनुसार 1,20,000। यो कहिले आउँछ? जनवरीमा आउँछ। यो हामीलाई चाहियो। हेर्नुहोस्, डिसेम्बरको पैसा जनवरीमा आउनु भनेको लास्ट मन्थ भनेर आउने भयो। लास्ट मन्थ भनेर डिसेम्बरको पैसा 1,20,000 यहाँ आयो। हेर्नुहोस्, ए यो डिसेम्बरको क्रेडिट सेल्स हो, डिसेम्बर क्रेडिट सेल्स। यसको 30% नेक्स्ट मन्थ भनेको डिसेम्बरको लागि नेक्स्ट मन्थ भनेको तपाईँको जनवरी हुन्छ। जनवरीमा 30% 1,20,000 लास्ट मन्थको भनेर आयो। त्यस्तै यसैको 20% अब हेर्नुहोस् है, 20% 4 दुना 8, 80,000 कहिले आउँछ त? डिसेम्बरको पैसा सेम मन्थमा 50% आयो, नेक्स्ट मन्थ भनेको जनवरीमा 30% आयो भने अझै नेक्स्ट मन्थ तपाईँको फेब्रुअरीमा 20% आउँछ, त्यो भनेको 80,000 हो। अब डिसेम्बरको पैसा फेब्रुअरीमा आउँछ भनेपछि फेब्रुअरीमा आउँछ है, कुन हेडिङमा? लास्ट टु मन्थ भनेर 2 महिना अगाडिको भनेर तपाईँको यहाँ 80,000 आयो। ल हेर्नुहोस्, यसरी डिसेम्बरको पनि हाम्रो फुल कलेक्ट भयो। अब नोभेम्बरको सेल्स तपाईँको 5 लाख नै छ, यसको 20% के हो त? क्यास हो, 1 लाख। यो हाम्रो नोभेम्बरमा उठ्छ, यो हामीलाई चाहिएन। त्यस्तै 4 लाख क्रेडिट सेल्स भयो, नोभेम्बर क्रेडिट सेल्स तपाईँको 4 लाख भयो, 4 लाखको 50% 2 लाख कहिले आउँछ? सेम मन्थमा आउँछ, यो पनि हामीलाई चाहिएन, नोभेम्बरमै आउँछ। अनि 4 लाखको 30% भनेको 4 3 12, 1,20,000, यो कहिले आउँछ? डिसेम्बरमा आउँछ, यो पनि चाहिएन। अनि यसको 20% कहिले आउँछ त भन्दा जनवरीमा आउँछ। 4 3 12, 1 लाख, ए सरी 20%, 30 लेखेँ मैले, 20% 4 दुना 8, 80,000 कहिले आउँछ? जनवरीमा आउँछ। यो हाम्रो बजेट पिरियड यो चाहियो। भनेपछि नोभेम्बरको पैसा जनवरीमा उठ्नु भनेको लास्ट टु मन्थको पैसा हो। यो 80,000 तपाईँले लास्ट टु मन्थमा लगेर यहाँ चढाउनुहुन्छ 80,000। ल हेर्नुहोस् है, अब यो तिनवटा जोड्नुहोस् त, अहिले तपाईँले भर्खरै कलेक्ट गरेको तिनवटा जोड्नुहोस् कति हुन्छ? एक बिसमा 80 जोड्दा 2 लाख, 2 लाखमा 80 जोड्दा 2 80, 2,80,000 तपाईँको एकाउन्ट रिसिभल छ कि छैन एकचोटि चेक गर्नुहोस्। 2,80,000 छ भनेपछि फुल कलेक्ट भयो। अब तपाईँले ब्यालेन्स सिट बनाउँदा यो एकाउन्ट रिसिभल हुन सक्दैन, तपाईँले त अब मार्चको ब्यालेन्स सिट बनाउने हो, यो फुल कलेक्ट भइसक्यो। तपाईँलाई कहिलेकाहीँ के गर्न सक्छ भने यसरी दिएको सेल्स अनुसार कलेक्ट हुँदा तपाईँको 280 देखियो, यहाँ पनि 280 ठ्याक्कै मिल्न गयो। कहिलेकाहीँ के भइदिन्छ भने यसरी यहाँ 280 तपाईँको सेल्सबाट निकालेको, यो सेल्सबाट निकालेको कलेक्सन रिसिभेबलको एमाउन्ट मानौँ एकछिनको लागि यहाँ 250 हुन्थ्यो भने, यो तिनवटा जोड्दा 250 हुन्थ्यो भने यहाँ फेरि 280 दिएको छ भने 30,000 कहाँबाट आयो भन्दाखेरि अझै अगाडिको महिनाको रिसिभेबल हो भन्ने बुझिन्छ। कहिलेकाहीँ हाम्रो कलेक्सन पोलिसी अनुसार पनि, कलेक्सन पोलिसीमा त तपाईँको 50, 30 र 20को दरले पैसा उठिसक्नु पर्ने हो, तर कहिलेकाहीँ कस्टमरको कुनै बाध्यताको कारणले अथवा विभिन्न कारणले तपाईँको एकाउन्ट रिसिभेबल रहिरहेको हुनसक्छ। त्यसकारण तपाईँले यसरी सेल्सबाट एमाउन्ट चढाइसकेपछि एकपटक यो एकाउन्ट रिसिभेबल र तपाईँले यहाँ ल्याएको एमाउन्ट इक्वल छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई यहाँ त्यहाँ आउने पैसाभन्दा अझै बढी दिएको हुनसक्छ, त्यो भनेको अझै अघिल्लो अघिल्लो महिनाको रिसिभेबल भन्ने बुझिन्छ। त्यस्तो केस आएमा तपाईँले के गर्नुहुन्छ? जस्तै यो तिनवटा जोड्दा 250 भएको भए र यहाँ 280 दिएको केसमा 30,000 त अझै एकाउन्ट रिसिभेबल रहेछ भन्ने बुझिन्छ। त्यस्तो बेलामा तपाईँले एउटा एजम्सन गर्न सक्नुहुन्छ। जस्तै अब यिनी एकाउन्ट रिसिभेबल तपाईँको नयाँ ब्यालेन्स सिटमा जाने हो, मार्चको इन्डमा एकाउन्ट रिसिभेबल तपाईँको 2,64,000 हुन्छ भने यहीँ 30,000 थपेर 2 लाख कति हुन्छ 94,000 तपाईँले एकाउन्ट रिसिभेबल देखाउन सक्नुहुन्छ। यो यहाँको बाँकी 30,000 उठेन भनेर देखाउन सक्नुहुन्छ, वा यहीँ लास्ट लास्ट मन्थ भनेर कलेक्ट भयो भनेर जनवरीमै कलेक्ट भयो भनेर तपाईँले एज्युम गर्न पनि पाउनुहुन्छ। यसरी हाम्रो क्यास कलेक्सनको पोलिसी अनुसार हामीले सेल्सबाट कस्टमरबाट कलेक्ट भएको एमाउन्टहरू चढायौँ। अब यति गरिसकेपछि तपाईँको अर्को काम के हुन्छ भन्दाखेरि एकचोटि तपाईँले क्वेसन पढ्न पर्यो, किनभने हाम्रो हेडिङ के छ? क्यास रिसिप्ट छ। क्यास रिसिप्ट भनेको तपाईँको क्यास आउने हेडिङहरू कुनै छ कि छैन क्वेसनमा हेर्नुपर्ने भयो। क्यास आउने हेडिङहरू भनेको जस्तै issue of shares, shares issue गरेको हुनसक्छ कुनै महिनामा, डिभेन्चर इस्यु गरेको हुनसक्छ, प्लान्ट मेसिन इक्विपमेन्टहरू बेचेको, फर्निचरहरू बेचेको बिक्री गरेको हुनसक्छ, यस्तो किसिमबाट डिभिडेन्ड रिसिभ हुनसक्छ, कमिसन रिसिभ हुनसक्छ, यस्ता कुनै पनि इन्ट्रेस्ट रिसिभ हुनसक्छ, यस्ता केही पनि रिसिभेबलका आइटमहरू छन् भने तपाईँले त्यहाँ चढाउनु पर्ने हुन्छ। तर हाम्रो क्वेसनमा त्यस्तो कुनै एमाउन्ट रिसिभेबलका आइटमहरू छैनन् भनेपछि तपाईँको टोटल क्यास रिसिप्ट यही भयो। टोटल क्यास रिसिप्ट यसलाई क्यापिटल एले डिनोट गर्नुहोस्। अब यसलाई तपाईँले जोड्न सक्नुहुन्छ। अब जोड्दाखेरि हेर्नुहोस् है, यतातिर हामीसित ओपनिङ क्यास छैन किनभने यहाँको क्लोजिङ या ओपनिङ भएर जाने हो, तर यो कोलुमलाई भने तपाईँले जोड्न सक्नुहुन्छ। यसको टोटल कति हुन्छ त भन्दाखेरि तपाईँको 4,70,000। हेर्नुहोस् है, टोटल क्यास रिसिप्ट भनेको कति हुन्छ? 470 हुन्छ कि एक बिस दुई, एक बिस दुई लाख, 3,80,000, 3,80,000मा तपाईँको एक बिस जोड्दा तिन अस्सीमा एक बिस 5 लाख हुने भयो। 5 लाख तपाईँको टोटल क्यास एभाइलेबल भयो। अब हेर्नुहोस् है, मैले यहाँ कसरी फर्मेट देखाएँ तपाईँलाई भने ओपनिङ क्यास यहाँ राखेर क्यास रिसिप्ट राखेर डाइरेक्ट मैले एकैचोटि जोडिदिएँ। कोही कोहीले यसलाई कसरी पनि गर्न सक्नुहुन्छ, ओपनिङ क्यासलाई तपाईँले यहीँ क्लोज गर्न सक्नुहुन्छ यसरी। अनि यहाँ टोटल क्यास रिसिप्ट लेख्नुहुन्छ, टोटल क्यास रिसिप्टबाट यहाँ चाहिँ नि एभाइलेबल लेख्नु पऱ्यो, ABILABLE available. Opening cash plus total cash receive भएर अर्को रोमा बल्ल तपाईँले टोटल क्यास एभाइलेबल लेख्न पनि सक्नुहुन्छ। तर तपाईँले यहाँ लक गर्नुभएको छैन, ओपन राख्नुभएको छ भने टोटल क्यास एभाइलेबल भनेको डाइरेक्ट तपाईँको ओपनिङ क्यास सहित आउन जान्छ। यसरी यो हाम्रो कलमको नाम के भयो त भन्दा टोटल क्यास, यो रोको नाम टोटल क्यास एभाइलेबल भयो। टोटल क्यास एभाइलेबल 5 लाख। तर यता भने हामीले क्यास एभाइलेबल जोन अहिले निकाल्न सक्दैनौँ, किनभने हामीसँग ओपनिङ क्यास छैन। ओपनिङ क्यासको छुट्टै लक गरिदिएको भए तपाईँले यहाँ यिनीहरूलाई जोड्न सक्नुहुन्थ्यो क्यास रिसिप्ट भनेर। अब तपाईँको अर्को हेडिङ लेख्नुहुन्छ बी, क्यास पेमेन्ट अथवा क्यास डिसबर्समेन्ट, क्यास पेमेन्ट अथवा क्यास डिसबर्समेन्ट। ल हेर्नुहोस् है, अब क्यास डिसबर्समेन्टमा तपाईँको पर्चेजको आइटम पहिला चढाउनुहोस्। पर्चेजलाई के भनेको छ हेर्नुहोस्, पर्चेजको पोलिसी के छ, क्यास पर्चेज हो कि क्रेडिट पर्चेज हो कि के हो भन्दाखेरि यहाँ all the purchase will be paid in the next month of purchase, सबै पर्चेजलाई हामीले अर्को महिनामा तिरिन्छ भनेर क्वेसनले भन्यो। अब सबै पर्चेजलाई अर्को महिनामा तिरिन्छ भनेपछि तपाईँको क्यास पर्चेज भन्ने हेडिङ भएन, सिधै के भयो त कलेक्सन फ्रम डेप्टर्स भयो। Collection from debtors, collection from डेप्टर्समा तपाईँको लास्ट मन्थ भनेर हुने भयो, किनभने सबै अर्को महिनामा आउँछ। लास्ट मन्थ, कलेक्सन फ्रम डेप्टर्समा लास्ट मन्थ। अब कसरी तिर्नुहुन्छ भन्दा हेर्नु, हामीले अस्ति हिजोको बजेट, यसअघिको पार्ट 1 भिडियोमा हामीले पर्चेज बजेट बनाएको थियौँ। जनवरीको पर्चेज कति रहेछ? 240। कहिले तिरिन्छ यसलाई? फेब्रुअरीमा तिरिन्छ। है जनवरी लास्ट मन्थमा जनवरीको पर्चेज थियो, यहाँ फेब्रुअरीमा 240 तिरियो। अनि फेब्रुअरीको 3 लाख छ, मार्चमा तिरियो, 3 लाख मार्चमा तिरियो। मार्चमा 270 निकालेको थियौँ हामीले पर्चेज, यसलाई एकाउन्ट्स पेएबल भनेर हाम्रो बजेट पिरियड सकियो, 2,70,000 एकाउन्ट्स पेएबलमा गयो। अब यहाँ कहिलेको तिर्ने भन्दा डिसेम्बरको पर्चेज तिर्ने हो। डिसेम्बरको पर्चेज तपाईँले पर्चेज बजेट बनाउँदा नै यहाँ 270 आएको पनि छ, अथवा तपाईँको ब्यालेन्स सिटमा पनि हेर्नुहोस्, यी गिभनमा पनि एकाउन्ट्स पेएबल भनेर 270 नै दिएको छ डिसेम्बरको। यो भनेको तपाईँले यहाँ जनवरीमा तिर्नुहुन्छ 2,70,000। यसरी तपाईँले पर्चेज पनि तिर्नुभयो। अब पर्चेज तिरिसकेपछि तपाईँको क्वेसन सबै पढ्नु पर्यो। अब के के पेमेन्टका आइटम छन् ती सबलाई तिर्दै जानु पर्यो। सेल्स are corrected, यो भइसक्यो सेल्सको आइटम, यो आइटम तपाईँले अब हेर्नु परेन, गइसक्यो। Gross profit 40%, operating expenses and selling expenses will be 15% and 5% of sales respectively भनेको छ। अनि paid in the for at the time when they become due भनेको जुन महिनाको त्यही महिनामा तिरिन्छ भनेको छ। अब जनवरीको सेल्स कति छ? 45,000। 45,000को तपाईँको कति पर्सेन्ट? 15%। 45,000को 15% भनेको 45 इन्टु 0.15 भनेको 67,500 अपरेटिङ एक्सपेन्सेस भनेर लेख्नुहुन्छ यहाँ। अपरेटिङ एक्सपेन्सेस जनवरीको सेल्स 4,50,000को 15% भनेको 67,500 सेम मन्थमै तिर्नुभयो। त्यस्तै फेब्रुअरीको सेल्स 4 लाखको 15% भनेको 60,000 तिर्नुभयो। अनि तपाईँको मार्चको सेल्स 5 लाखको 15% भनेको 15 पञ्चे 75,000 तपाईँले यसरी अपरेटिङ एक्सपेन्सेस तिर्नुभयो। त्यस्तै गरी अब अपरेटिङ एक्सपेन्सेस पछि तपाईँको 5% भनेको छ यो कुन सेलिङ एक्सपेन्सेसलाई, यो पनि तिर्दिनुहोस्। सेलिङ एक्सपेन्सेस यो 15% अफ सेल्स हो, यो 5% अफ सेल्स हो, यहाँ नलेख्दा पनि हुन्छ। अब हेर्नुहोस्, जनवरीको सेल्स 4,50,000 छ, यसको 5% भनेको तपाईँको हुन्छ 22,500।
त्यस्तै फेब्रुअरीको सेल्स 5 लाख छ, यसको सरी 4 लाख छ, 4 लाखको 5% भनेको 5 चौको 20, 20,000 भयो। त्यस्तै मार्चको सेल्स 5 लाख छ, 5 लाखको 5% भनेको 5 पञ्चे 25,000 तपाईँको अपरेटिङ एक्सपेन्सेस तिर्नुभयो। अब तपाईँको अरू आइटम खोज्नु पर्यो। अब के के छ आइटम हाम्रो क्वेसनमा? पेमेन्ट, क्यास डिसबर्समेन्ट, क्यास बाहिरी बाहिरी नै हेडिङहरू खोज्नु पर्यो। ग्रस प्रफिट मार्जिन यो भए चाहिएन। अनि operating and selling expenses 15%, 5% यो गरिसकियो। डिजायर इन्डिङ इन्भेन्ट्री, यसमा पनि कुनै पेमेन्टको आइटम छैन। Fixed assets costing 1,50,000 will be acquired on 20 January भनेपछि जनवरीमा तपाईँले 1,50,000 बराबरको फिक्स एसेट्स किन्नुभयो। फिक्स एसेट्स पर्चेज कुन महिना भन्दा जनवरीमा। कति एमाउन्ट? 1,50,000 तपाईँले तिर्नुभयो। फेब्रुअरीमा भने ड्यास र मार्चमा पनि ड्यास। यसरी तपाईँको क्वेसनमा भएका सबै पेमेन्टका आइटम पनि हामीले तिरिसक्यौँ भनेपछि टोटल पेमेन्ट्स अथवा टोटल क्यास डिसबर्समेन्ट बी भयो यो कोलुम। अब यसमा भने तपाईँले सिधै जोड्न सक्नुहुन्छ सबै आइटमलाई। तपाईँको यसको टोटल पेमेन्ट्स कति भयो? यहाँ 5,10,000 भयो। त्यस्तै यहाँ तपाईँको 3,20,000 भयो, यहाँ तपाईँको 4 लाख भयो। अब यसपछि तपाईँले फर्मेट पुरा गरिदिनुहोस्। फर्मेट पुरा गर्दा यहाँ क्यास सरप्लस डिफिसिट अथवा डिफिसिट अनि एड बोरोइङ, यसपछिको फर्मेट हेर्नुहोस्, borrowing less repayment of लोनमा प्रिन्सिपल अनि इन्ट्रेस्ट अनि लास्ट कोलम लेखिदिनुहोस् क्लोजिङ क्यास। ल हेर्नुहोस् है, अब तपाईँको काम के भयो भने total cash available A 5 lakh छ, total cash disbursement B 5,10,000 छ भनेपछि तपाईँको क्यास नेगेटिभ 10,000 भयो। अब क्यास बजेटले तपाईँको बजेटले के भनेको छ भन्दाखेरि, minimum cash balance will be maintain, minimum cash balance will be maintain each time कति भन्दाखेरि 25,000। मिनिमम क्यास ब्यालेन्स तपाईँको 25,000 हुनुपर्छ भनेको छ। यहाँ हेर्नुहोस्, यी कहाँनिर छ, यी 25,000 तपाईँको मिनिमम क्यास ब्यालेन्स र बोरोइङ गर्नु परेमा तपाईँले 12% इन्ट्रेस्टमा बोरोइङ गर्न सक्नुहुन्छ भनेको छ। अब मिनिमम ब्यालेन्स 25,000 तपाईँले राख्नुपर्ने हो। तपाईँ पहिले डिफिसिट हुन्छ 10,000ले भने हेर्नुहोस् है, पहिले तपाईँको 10,000 डिफिसिट छ, तपाईँले मिनिमम क्यास ब्यालेन्स 25,000 राख्नु छ भनेपछि 25,000 बोरोइङ गर्नुहुन्छ भने त तपाईँको फेरि यो माइनस गर्दा 15मा झर्छ। त्यही भएर 25,000 तपाईँको मिनिमम क्यास ब्यालेन्स हो, प्लस तपाईँ 10,000 पहिले लोन तिर्नु छ भनेपछि तपाईँको बोरोइङको एमाउन्ट भनेको 35,000 भयो। तपाईँले अब कतिको मल्टिपलमा बोरोइङ गर्ने भनेको छैन, नभनेपछि तपाईँले अब एउटा राउन्ड फिगरमा गर्न सक्नुहुन्छ कुनै पनि एजम्सनबाट 35,000। अब हामीले यहाँ यो मन्थमा बोरोइङ गर्दैछौँ भने यहाँ लोन रिपेमेन्ट भन्ने हुँदैन, इन्ट्रेस्ट पनि हुँदैन। क्लोजिङ क्यास भनेको 35,000बाट 10,000 घटाउँदा तपाईँको 25,000 तपाईँको क्लोजिङ क्यास भयो। ल हेर्नुहोस् है, क्लोजिङ क्यास तपाईँको 25,000। अब यही जनवरीको क्लोजिङ तपाईँको फेब्रुअरीको लागि 25,000 ओपनिङ भएर गयो। अब ओपनिङ सहित सबै क्यास रिसिप्टहरूलाई जोड्नुहुन्छ भने तपाईँको क्यास एभाइलेबल हुन्छ 4,53,000, 4,53,000। 4,53,000बाट 3,20,000 घटाउनुहुन्छ भने तपाईँको क्यास सरप्लस आउँछ, कति आउँछ भन्दाखेरि एकचोटि गरेर हेरौँ, क्यालकुलेटर हानेर हेरौँ। 453, 4,53,000 minus 3,20,000 equal to 1,33,000 हो। 453 minus 453, 453 minus 320, 1,33,000 तपाईँको सरप्लस आयो। ल हेर्नुहोस् है, 1,33,000 तपाईँको सरप्लस आयो। 1,33,000 सरप्लस आइसकेपछि अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि मास्टर बजेटको केसमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले अघिल्लो महिना मिनिमम ब्यालेन्स नपुगेको कारणले यहाँ 35,000 तपाईँले बोरोइङ गर्नुभएको थियो। तपाईँको क्वेसनले भन्छ भनेको कुनै महिनामा क्यास डिफिसिट भएमा बोरोइङ गर्न पाउनुहुन्छ र कुनै महिना सरप्लस हुने बित्तिकै तपाईँले जति पुग्छ तिर्दिनुहोस् भन्न सक्छ क्वेसनले। नभने पनि तपाईँ क्यास बजेटको केसमा के गर्नुपर्छ भने मिनिमम क्यास ब्यालेन्स तपाईँको 25,000 हो। 1,33,000बाट 25,000 घटाउनुहोस्। 1,33,000बाट 25,000 घटाउँदा तपाईँको माइनस 25 गर्दा तपाईँको कति हुने भयो त? 1,08,000। अब 1,08,000 भइसकेपछि तपाईँसँग एभाइलेबल क्यास छ लोन पेमेन्ट गर्नको लागि। तपाईँले कति बोरोइङ गर्नुभयो अघि? 35,000 बोरोइङ गर्नुभएको। अहिले तपाईँले बोरोइङ गर्न आवश्यक छैन डिफिसिट नभएको कारणले। भनेपछि लोन रिपेमेन्ट तपाईँले कति गर्न सक्नुभयो? 35,000 नै तपाईँले रिपेमेन्ट गर्न सक्नुभयो। अब यो रिपेमेन्ट गर्दा तपाईँले इन्ट्रेस्ट पनि पेमेन्ट गर्नु पऱ्यो। यसको इन्ट्रेस्ट पेमेन्ट गर्दा कति कसरी गरिन्छ भन्दा तपाईँलाई क्वेसनले 12% पर एनमको रेट भनेको छ। 12% पर एनमको रेट भनिसकेपछि तपाईँले यहाँ बोरोइङ गर्दा मन्थको बिगिनिङमा बोरोइङ गर्नुभएको, यहाँ तिर्दाखेरि मन्थको इन्डमा तिर्नुभएको भन्ने हिसाबले तपाईँले एजम्सन गर्नुपर्छ। भनेपछि तपाईँको इन्ट्रेस्ट भनेको 2 महिनाको क्यालकुलेट गर्नु पर्यो। 35,000को तपाईँको 2 महिनाको इन्ट्रेस्ट भनेको 12%को दरले तपाईँको 700 हुने भयो। अब यो घटाइसकेपछि हेर्नुहोस् है, 1,33,000 तपाईँको सरप्लस थियो, 1,33,000 माइनस तपाईँले 35,700 तपाईँले इन्ट्रेस्टसहित लोन रिपेमेन्ट गर्नुभयो। गर्दाखेरि तपाईँको क्लोजिङ क्यास आयो 97,300, 97,300। अब यो 97,300 तपाईँको क्लोजिङ क्यास फेब्रुअरीको क्लोजिङ मार्चको लागि ओपनिङ भएर गयो। अब यो ओपनिङ सहित सबै क्यास रिसिप्टलाई जोड्नुहुन्छ भने तपाईँको हुन्छ 5,65,000। अब टोटल क्यास एभाइलेबल एबाट टोटल क्यास पेमेन्ट्स बी घटाउनुहुन्छ 4 लाख भने तपाईँको क्यास सरप्लस आयो 1,65,000। अब तपाईँको मिनिमम क्यास ब्यालेन्स 25,000 हो, तपाईँसित काफी छ भनेपछि बोरोइङ गर्नु परेन ड्यास। रिपेमेन्ट गर्न तपाईँले यहाँ लोन लिनुभएको थियो, यहाँ फुल्ली पेमेन्ट गर्नुभयो अनि भनेपछि रिपेमेन्ट अफ लोन पनि छैन, रिपेमेन्ट अफ इन्ट्रेस्ट पनि छैन, तपाईँको क्लोजिङ क्यास नै 1,65,000 भयो। यसरी तपाईँको क्यास बजेट यहाँनिर बन्न गयो। यसरी क्यास बजेट बनिसकेपछि तपाईँको लास्ट रिक्वायर्ड भनेको ब्यालेन्स सिट छ। क्वेसनले ब्यालेन्स सिट सोधेको छ लास्ट रिक्वायर्डको रूपमा। अब ब्यालेन्स सिट बनाउनुको लागि हामीले इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। इन्कम स्टेटमेन्ट बनाइसकेपछि मात्रै यहाँ हेर्नुहोस्, रिक्वायर्डमा हामीले पर्चेज बजेट पार्ट 1 भिडियो बनायौँ, क्यास बजेट पार्ट 2 भिडियो बनायौँ। अब ब्यालेन्स सिट सोधेको छ। ब्यालेन्स सिटको लागि हामीलाई यो 3 महिनाको रिटेन अर्निङ कति हो भन्ने कुरा पनि थाहा हुनुपर्ने हुन्छ। त्यो कारणले गर्दा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मैले यसपछिको पार्ट 3 भिडियोमा ल्याउने तपाईँहरूमा बाचा गर्दै आजलाई मैले यो सिम्पल क्यास बजेट तपाईँले अवश्य पनि बुझ्नुभयो भन्ने अपेक्षासहित बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।